शीतल देखिरहेछ तर नि हप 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 पुरै फल यो यता। नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ गाउँ आइपुगेको छु अनि यहाँ किच्ची टिपेर खाँदैछु। टन्नै किच्ची पाकेको रहेछ है। यहाँ स्कुटी राखेँ अनि त्यहीँ यहीँ बोट छ नि त, टिपेर खाँदै बसिरहेको छु है। म चाहिँ डेमालाई भेट्नु आएको। यस्तो छ गाउँको माहौल है, हराभरा, एकदमै रमाइलो छ, हरियो परियो गाउँ। यस्तो मिठो छ है। मैले चाहिँ डेमालाई यहाँ अलिकति मासु अनि त्यसपछि जुस छ, लिची जुस, एउटा आँप चाहिँ घरबाट ल्याइदिएको है। चिसो फ्रिजमा थियो नि त, एउटा मात्रै बोकेर आएको, फेरि अरू बेला ल्याउँछु नि म। यो चाहिँ डेमाको लागि कोसेली छ। अब चाहिँ डेमाकोतिर जानुपर्छ। हाम्रो डेमा के गर्दै हुनुहुन्छ होला अहिले? यस्तो घाम छ, ठ्याक्कै 1 बजिरहेछ है। मकैहरूको अवस्था यस्तो छ। यसपालि यहाँ अमिलो टन्नै फलेको रहेछ। डेमा? कागती धेरै फलेछ यसपालि डेमा। स्कुटी ऊ माथि राखेर आएको डेमा।
अब उना चाहिँ नु अब do hati atu kali ngana hone lot ka kamu ani mo ro im senang ka sa do ba me na tunga ni kha oda khoi. Mola mo sa me yo thangrang simi mo herung la chai na khai sobai lo huncha khoi Ramesh.
भुजा खानु न त्यति।
भात युम माडा थियो युम पाको छोसा। ए मुnya मुnya मुnya
यो कसले खान्छ डेमा? खानु।
कसले खान्छ न अब कसले खाने अह लु नलौ है म उयो नलौ है
यसो पक्नु न। त्यति मात्रै दुई पिस। ए दुई पिस, दुई पिस। ल यो खानु त डेमा, खानु न, यहाँ यत्रो छ अझै।
आमा साथ छ
ल यो पनि खानु।
ल साइना
खान्न, खानु डेमा। यो ठुल्ठुलो पिस चाहिँ मैले खानु लागेँ है त।
चम्ची।
चम्चा नि हातले खानु डेमा। तातो छ।
अरे नमा nakam निसिर्न बिहानी झन्।
छान्नु डेमा, छान्नु। टोक्नु सक्नुभयो?
मजाले उयो मतलब हामीले हिँडेको मोटी मोटी पाँच।
अफ, कस्तो हप्प पऱ्यो गर्मी। खाजा खाएर बसिरहेको अवस्था छ है। आज एकदमै गर्मी छ गाउँमा, घाम लागेको छैन र पनि हप्प भइरहेछ कि। अखबरेको बोट यस्तो भएछ। मखमलीको बिउ छरेको उम्रे सानो सानो उम्रिँदो रहेछ है। घाम त छैन तर पनि लास्टै हप्प गर्मी भएको छ आज। के भएको यस्तो? पानी पर्न लाग्यो कि। काँक्राको बोट यस्तो भएको छ, यसलाई थाक्रा दिनुपर्ने बेला भयो। ए करेलाको बोटहरू यसरी भुइँमा लत्रिरहेछ है। यिनीहरूलाई अब सानो सानो थाक्रा सबै गाडिदिनु पर्ने हुन्छ है। मकै चाहिँ सबै यो के खालको किरा लागेछ, के भएको यो यस्तो धुले लागेको जस्तो भइरहेछ। ल यो मकैलाई के रोग लाग्यो यस्तो? सबै पो त त्यस्तै छ। डेमा र मैले खाजा खाएर भ्याइसकेँ है। अब अलिअलि काम गरेर तलतिर लाग्नुपर्ने हुन्छ।
यो यता यसरी चढ्ने तिमीहरू अब यहाँ माथि। यो चाहिँ काँक्रा। अब चाहिँ एउटा यहाँ काँक्रालाई थाक्रा चाहियो एउटा, त्यसपछि अर्को यहाँ यो त ठुलो भइसकेछ, यसलाई पनि एउटा थाक्रा चाहियो। अब दुईवटा थाक्रा खोज्नु जानुपर्ने भयो। ओह, झारमा यो सबै झारले मकै खाइसकेछ। कति सप्रेको यो, आम्मामा फिलिङ्गेको बोट। यो फुलेपछि म देखाउँछु ल तपाईँहरूलाई। यस्तो मोटो भएर आएछ। हाम्रो गोठ यस्तो माया लाग्दो भएछ, गाई बाख्रा के पनि छैन अहिले, अनि यस्तो सुन्ने घारी घारी मात्र। उफ, केराहरू फलिरहेको रहेछ। उफ, के साह्रो हपहपी भएको, यस्तो शीतल देखिरहेछ, तर अनि हप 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 भएर मर्नुभयो। साह्रो के भएको यस्तो, यस्तो के भएको। हाम्रो मकै यस्तो माया लाग्दो भयो, पातलो। यहाँ एउटा थाक्रा उफ्रिरहेको रहेछ कि पुरानो, यसलाई लगेर जानुपर्ने हुन्छ। अब यही लगेर माथि गाडिदिने हो। आमामामा, कुरै कुरो कुरै कुरो, के साह्रो कुरो सप्रेको। यस्तो सप्रिने त खानेकुरा सप्रिनु नि, यो कुरो के भएको यो? होइट, यो त सब मकै छ, यसलाई चाहिँ बोकी लानुपर्छ। कसरी बोकेर लाने यत्रो है। अब म चाहिँ बोकेर लान्छु। आइ बाङ्गो भयो, दुखायो। लु काँक्राको थाक्रा पनि लगाएँ मैले। ल कस्तो हुँदो रहेछ है त यो पछि। बेलचन्डाको बोट कत्रो कत्रो भएछ। ल यहाँ यसलाई पनि मैले लगाएँ थाक्रा। यहाँ घिरौलालाई पनि लगाएँ, अनि यो करेलालाई पनि लगाएँ। मैले सानो सानो सबै थाक्राहरू गाडिदिएँ। लु कस्तो हुँदो रहेछ है त अब यो थाक्रामा कतिको चढ्छ कतिको फल्छ मेरो यो करेला काँक्राहरू। थाक्रा चाहिँ मैले लगाइदिएँ, सानो सानो थाक्रा लगाएको छु, खासै ठुलो त छैन। उफ गर्मीले मरे, गर्मीले लास्टै गर्मी भयो। यस्तो चिलायो कि अनुहार, आम्मामा कम्ता गर्मी भएन। उफ यस्तो शीतल मौसम छ हेर्दा चाहिँ होइन, तर पनि के साह्रो हप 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 भएको। उफ खोर्सानीहरू यस्तो बिजोग भएको छ, के भएको यो नसप्रेको। पुरानो बोटको चाहिँ बरु फलेको छ अलिअलि। छ्या यो खोर्सानी भएन मेरो, के भयो भयो। बरु यो पुरानो बोटको मजाले फल्न थालेछ है, अब एक दुई दिनदेखि खानुहुन्छ। यो त झन् कस्तो दामी भएको छ। एउटा त पाकेको छ कि क्या हो, पाकेको जस्तो देख्दैछ एउटा। ए कुहिएछ, पाकेर पनि कुहिएको कि खै के भएको। कस्तो मजाले भएछ क्या यहाँ चाहिँ। यहाँ पनि कुहिएछ, के भएछ यसलाई? मलले उयो भयो कि क्या, कुखुराको मल लगाएको थियो। कस्तो दामी भएको क्या। अलिक दिनदेखि चाहिँ टोकी खानु चाहिँ हुने रहेछ। यहाँ चाहिँ पुरै फलेको छ। ल म चाहिँ अब गाउँबाट ओह्रालो झरेँ, साँझ पऱ्यो नि त, अब घर जानुपर्छ, तल पनि खाना बनाउनु पर्ने हुन्छ। अब घर जान्छु म। यस्तो राम्रो देखिरहेछ। जन्मेदेखि यो डाँडा काँडा हेरेको, कहिले नअगाउने क्या, कति मनपर्छ कि। ल अब भने म यो मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु है।